NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। संसदका प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धनका लागि सहमति भए सँगसँगै त्यसको प्रत्यक्ष प्रभाव सेयर मार्केटमा देखियो। अर्थात् एमाले र कंग्रेसको बीचमा गठबन्धन हुनु स्थायी सरकारका लागि उनीहरूले भने र त्यो स्थायी सरकारको रिफ्लेक्सन सेयर मार्केटले दिएको विश्लेषण भएको छ। अर्थात् पछिल्लो समयमा सेयर मार्केट निरन्तर रूपमा उकालो यात्रामा छ। यो उकालो यात्रालाई कतिपयले स्वाभाविक भनेका छन् भने कतिपयले यो अस्वाभाविक र मार्केटमा व्यक्ति विशेषलाई देखाएर र स्थायित्वलाई देखाएर गर्न खोजिएको एउटा प्रोपोगान्डा मात्रै हो र त्यसको प्रभावमा सामान्य लगानीकर्ताहरू पर्न सक्छन् भन्ने भए पनि त्यही अर्थमा विश्लेषण हुने गरेको छ। आखिरमा सेयर मार्केट के कोभिड पछि जुन बेरिस ट्रेन्डमा गयो या कोभिडको समयमा केही हदसम्म बाहिर बस्ने मानिसहरूले या नेपालमा लगानीको अरू स्थिति ठप्प रहेको अवस्था मान्छेहरूले सेयर मार्केटमा लगानी गरेर मार्केट बुल भएको थियो, त्यसको केही समयपछि सुरु भएको बेरिस ट्रेन्ड अहिले आएर फेरि बुलको ट्रेन्डमा अगाडि बढेको छ। यस अर्थमा यो स्वाभाविक हो र यो अब बुलकै ट्रेन्डमा जान्छ भन्ने तर्क पनि भइरहेको छ। यसको करेक्सन कहिले हुन्छ? यही अनुपातमा सेयर मार्केट अगाडि बढ्यो भने हुन्छ के? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ सेयर लगानीकर्ता रोहन कार्की। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। रोहनजीलाई स्वागत छ।
धन्यवाद।
जुन बुलिङ ट्रेन्ड देखिएको छ नि
हजुर,
र करिब करिब हिजो मात्रैको कुरा गर्ने हो भने 54 अङ्कले सेयर बजार बढ्यो र 2364.63% बिन्दुमा पुगेर चाहिँ मार्केट बन्द भयो। करिब 12 अर्ब 5 करोड भन्दा बढीको कारोबार भयो। यो स्वाभाविक हो?
पक्कै पनि यो स्वाभाविक किन पनि हो भने बजारको तपाईँको चाहिँ अहिले यो सिनारियोलाई हेर्नुहुन्छ भने तपाईँले अघि भनिसक्नु ब्याकग्राउन्डमा बजार चाहिँ बिचमा लामो समय बेरिस ट्रेन्डमा गयो र बेरिस ट्रेन्डमा रहँदा पनि साइडवेजमा चाहिँ 1800 2200 को रेन्जमा बजार धेरै समय चल्यो होइन। बाह्य अर्थतन्त्रहरू तपाईँले हेर्नुहुन्छ भने चाहे तपाईँको अहिले सिडी रेसियो कुरा गर्नु 77 को हाराहारीमा झरिसकेको छ, 90 91 पुगेको सिडी रेसियो होइन। चाहे तपाईँ डलर सञ्चितको कुरा हेर्नुहुन्छ भने 2 वर्ष अगाडिको र अहिलेको चाहिँ डलर सञ्चितको हेर्नुहुन्छ भने धेरै फरक छ होइन।
धेरै फरक छ।
राष्ट्र ब्याङ्कलाई त्यति बेला चाहिँ अलिकति कडा चाहिँ मौद्रिक नीति ल्याउनुको मैले बुझेको चाहिँ अलिकति डलर सञ्चितमा चाहिँ जुन दबाब पर्यो त्यस कारणले गर्दाखेरि आयातहरूमा कडाइ गर्ने र मार्केटलाई पनि अलिकति यहाँको चाहिँ क्रय शक्ति घटाउने हिसाबले चाहिँ अलिकति पोलिसीहरू अलिकति लगानी बजारबाट चाहिँ बजार पैसा चाहिँ थुत्ने गरी जुन किसिमको मौद्रिक नीतिहरू आएको थियो त्यसले प्रत्यक्ष रूपमा बजारलाई हिट गरेर बजार जुन बेरिस ट्रेन्डमा गएको थियो अहिले तपाईँले हेर्नुहुन्छ भने बाह्य अर्थतन्त्र धेरै एउटा चाहिँ राम्रो स्थितिमा आइसकेको छ। यति हुँदै गर्दा पनि तपाईँको योभन्दा अगाडिको काङ्ग्रेसको चाहिँ डाक्टर महत चाहिँ अर्थमन्त्री र चाहिँ यो अहिलेको पछिल्लो चाहिँ माओवादीको चाहिँ पुन होइन वर्षमान पुन चाहिँ अर्थमन्त्री हुँदै गर्दाखेरि लगानीकर्ता चाहिँ त्यति कन्फिडेन्ट हुन नसकेको कारणले गर्दा सबै कुराहरू ठिकठाक हुँदै गर्दा बजार पनि तल्लो लेभलमा हुँदै गर्दाखेरि चाहिँ अलिकति राजनीतिक रूपमा चाहिँ त्यति धेरै कन्फिडेन्ट हुन नसकेको कारणले गर्दा गएको थिएन।
वर्तमान जुन तपाईँले बाह्य लगानीको कुरा गर्नुभयो र हाम्रो डलर सञ्चितको विषयको कुरा गर्नुभयो, त्यो त डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुँदै गर्दाखेरिबाटकै सुध्रिएको स्थिति हो।
हजुर,
त्यतिखेर मार्केट सुध्रिएन या उकालो यात्रामा लागेन।
हो हो हो,
अहिले मार्केट उकालो यात्रामा लाग्नुलाई कसरी हेर्ने? त्यो विषय प्रमुख कि यो अर्को केही विषय प्रमुख?
यही मैले हजुरलाई त्यही जोड्दैछु, त्यो सबै कुराहरू थियो, त्यस कारणले जानुपर्ने 6-7 महिना अगाडि 7-8 महिना अगाडिदेखि नै बजार माथि जान सक्ने अवस्था थियो।
तपाईँहरूको अनुमान त्यो थियो,
तर ती के भयो भन्दाखेरि मैले भने नि दुईजनाभन्दा अगाडिको चाहिँ अर्थमन्त्रीहरू जुन हुनुभयो उहाँहरूले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ आश्वस्त र विश्वस्त बनाउन नसकेको स्थिति हो। त्यति बेला पनि अर्थमन्त्री चेन्ज हुँदै गर्दाखेरि अलिकति बजार जान खोजेको थियो, तर दुवै अर्थमन्त्रीले चाहिँ बजारमा कुनै पनि सुधारको कामहरू गर्छु भन्नुभयो, शपथ खाएको दिन भोलिपल्ट एक हप्तासम्म चाहिँ एक किसिमको कुराकानी आयो, त्यस पछाडि कुनै पनि चिजहरू अगाडि बढेन। नबढिसके पछाडि बजारले फेरि पनि साइडो चाहिँ बजार गयो। तर विष्णु पौडेलको चाहिँ इतिहास हेर्नुहुन्छ भने जहिले पनि स्टक मार्केट र आम लगानीकर्ता व्यवसायी मैत्री नै भएको देखिन्छ। त्यो कारणले गर्दा र अहिले पछिल्लो क्रममा पनि उहाँले बजारको चाहिँ सुधारका लागि काम गर्छु भनेको हुनाले र अहिलेको गभर्नर साहब र अर्थमन्त्री पनि को चाहिँ बिच ट्युनिङ राम्रो हुनसक्छ र एक किसिमको राम्ररी अगाडि बढ्छ, मौद्रिक नीतिहरू पनि त्यो खालको आउन सक्छ भन्ने आङ्कलन पनि एउटा हुनसक्छ। र त्यसका लागि फेरि मैले भन्दै गर्दाखेरि यो मात्रै होइन, फेरि अर्थमन्त्री र गभर्नरको कुरा मात्रै होइन, गभर्नरलाई पनि एउटा के बाध्यता छ भने बाह्य अर्थतन्त्रहरू सबै मजबुत भइसकेको र आन्तरिक अर्थतन्त्र चाहिँ त्यति चलायमान नभएको हुनाले पनि बाध्यता एक किसिमको कस्तो छ भने अहिले ल्याउनु पर्ने भन्दा अगाडिदेखि नै थियो, तर अहिले चाहिँ फोर्सफुल्ली पनि तपाईँको अब लचकतामा जानुपर्ने र बजारको आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने भएको हुनाले मौद्रिक नीतिहरू पनि त्यो खालको बजारमा पैसा चाहिँ पठाउने खालको आउँछ भन्ने आङ्कलनको साथ बजारले एउटा सकारात्मक माहौल चाहिँ बनाएको जस्तो देखिन्छ।
अब यो विश्लेषण गरिरहँदाखेरि वर्षमान पुन अर्थमन्त्री नियुक्त हुँदै गर्दाखेरि पनि मार्केट एकचोटि उकालो लागेको थियो, तर यो अनुपातमा थिएन। तर पछि चाहिँ मार्केट फेरि करेक्सन भयो र त्यो स्थिर जस्तै देखियो।
हो हो,
अहिले पनि त्यो स्थिति त होइन कतै,
अब चाहिँ वर्षमान पुन अनन्तको तपाईँ कुरा गर्नुहुन्छ भने मलाई लाग्छ इतिहासकै सबैभन्दा कलङ्क अर्थमन्त्री भनेर म भन्छु।
किन?
किनभने तपाईँको उहाँले चाहिँ बजार सुधारको चाहिँ जुन एक किसिमको काम गर्छु भन्नुभयो, फिडब्याक चाहिँ लिएर एक किसिमको कामहरू गर्छु भनेर चाहिँ अलिकति आम लगानीकर्तालाई चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ दिन खोजेर बजारको सुधारको एउटा सिनको पनि भाँच्नु भएन। तर उहाँले के गर्नुभयो भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ धितोपत्र बोर्डमाथि चाहिँ हस्तक्षेप गरेर त्यहाँनिर आफ्नो कार्यकर्ता खडा गरेर उहाँले चाहिँ के देखिन्छ भन्दाखेरि धितोपत्र बोर्ड र नेप्से मार्फत चाहिँ उहाँले पैसा सङ्कलन गर्ने काम गर्न थाल्नु सुरु गर्न लाग्नु भएको थियो कि भन्ने चाहिँ एक किसिमको देखिन्छ। किनभने प्रक्रियामा गइसकेको म यो सुन्नु आरोप होइन, म तपाईँलाई म तथ्य नै भनिदिन्छु नि तपाईँलाई, यहाँ सुन्नु न।
यो तपाईँले भनिरहेको स्टेटमेन्ट आरोपका लागि आरोप मात्र हो कि केही तथ्यहरूले पुष्टि गर्छ?
उहाँले के गर्नुभयो, उहाँले चाहिँ आउने बित्तिकै के गर्नु भन्दाखेरि एउटा प्रक्रियामा चाहिँ एउटा विधिमा सरकारले तपाईँको उहाँकै सरकारले चाहिँ एउटा अथवा भनौँ न यो चाहिँ एउटा प्रक्रियामा लगिसकेको धितोपत्र बोर्डको छनौटको चाहिँ प्रक्रियामा गइसकेको विषयलाई चाहिँ उहाँले के गर्नुभयो, तिनजना चाहिँ होइन, अब तपाईँको उहाँले आफ्नो एउटा चाहिँ उहाँको पार्टी निकट प्रष्ट रूपमा भन्दा उहाँले उहाँकै पार्टीले नियुक्त दिएका मान्छेहरू र उहाँको पार्टी निकट व्यक्तिहरूलाई अन्तर्वार्तामा चाहिँ नपठाउने, त्यस पछाडि तपाईँको महाधिवक्ता कार्यालयले चाहिँ एउटा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने ठाउँ दिँदा दिँदै पनि उहाँले चाहिँ जबरजस्ती उहाँले चाहिँ धेरै समय त पेन्डिङ पनि राख्नुभयो। पेन्डिङ राखिसकेपछि अलिकति दबाब आइसकेपछि त्यसलाई बहानाका लागि चाहिँ तपाईँले तिनजनालाई इन्टरभ्यूबाट ब्याक गराउनु भयो। इन्टरभ्यूबाट ब्याक गराइसके पछाडि फेरि त्यति हुँदा पनि तिनजनालाई पठाउन सकिन्छ भन्दा भन्दै पनि फेरि उहाँले के गर्नुभयो भन्दा त्यसलाई प्रक्रियालाई स्थगन गर्नुभयो। अहिले अदालतले स्टे दिएको अवस्था छ। र उहाँले फेरि के गर्नुभयो, भरतपुर महानगरपालिकामा चाहिँ एउटा कार्यकारी भइरहेको उहाँकै चाहिँ सहसचिवलाई तपाईँको अर्थ मन्त्रालयमा तान्नु, अर्थ मन्त्रालयमा पनि महत्त्वपूर्ण जिम्मेवारी हुँदा हुँदै उहाँलाई फेरि के गर्नुभयो, धितोपत्र बोर्डको अध्यक्ष बनाउनु भयो। अध्यक्ष बनाउने बित्तिकै पनि यति हतार भयो कि एक हप्ताभित्रमा लाइसेन्स दिनुभयो विवादास्पद कम्पनी, जुन अहिले चाहिँ तपाईँको चौतर्फी विवाद भएर अहिले चाहिँ लेखा समितिले छानबिन गरेर अहिले त्यो चाहिँ अख्तियारदेखि लिएर सबैतिर पुगेको विषय छ होइन, चलखेल भएको ठुलो आशंका गरिएको छ। त्यसलाई चाहिँ रातारात उहाँले एक हप्तामा जाने बित्तिकै त्यही लाइसेन्स दिनको लागि र अरू केही दुई चारवटा लाइसेन्स र अन्य पनि तपाईँको चाहिँ एप्रुभलका कुराहरू होइन, एप्रुभल चाहिँ विभिन्न दिने कुराहरूतिर लाग्नुभयो। भनेपछि उहाँ चाहिँ आफू चाहिँ अर्थ मन्त्रालयमा बसेर धितोपत्र बोर्ड पनि चलाउनतिर लाग्नुभयो। बजार सुधारको काम र लगानीकर्तालाई आश्वस्त बनाउने काम सिनको पनि भाँच्नु भएन। त्यस कारणले त्यसले पनि बजारलाई चाहिँ अझ धेरै रुष्ट बनायो, अझ धेरै बजारलाई चाहिँ नेगेटिभ बनायो।
यो हो भने अब अहिले जुन ट्रेन्ड छ नि, यो ट्रेन्डमा त विष्णु पौडेल आइसकेपछि व्यक्ति मात्रै आएको, हिजो भएको नीतिगत कुराहरूमा उहाँले टच गर्नुभएको छैन।
हजुर,
राष्ट्र ब्याङ्कको नयाँ मौद्रिक नीति आउने चर्चा त सम्भवतः भोलि आउने कुरा भइरहेको छ।
हो
त्यो अर्थमा त परिवर्तन त केही भएको छैन, सरकार मात्रै छ या मन्त्री मात्रै भएको छ।
हो हो
तर मार्केट चाहिँ यसरी बुल भइरहेको छ कि मानौँ नीतिगत हिसाबले धेरै ठुलो चेन्ज भइसक्यो, आर्थिक हिसाबले हामी अलि फड्को मारिसक्यौँ।
हो हो, होइन, कन्ट्राडिक्सन छैन।
यो कन्ट्राडिक्सन किन?
यहाँ सुन्नु न, मैले भने यो स्टक मार्केट भनेको सेन्टिमेन्टको बजार हो होइन। तपाईँलाई चाहिँ तपाईँ डराउनु भयो भने तपाईँ बेरिस हुनुहुन्छ, आत्तिनुहुन्छ, त्यसलाई चाहिँ आफ्नो स्टकलाई जुन प्राइसमा पनि फाल्नलाई तपाईँ तयार हुन्छ। तपाईँलाई चाहिँ कन्फिडेन्स भयो भने यो ठिक हुन्छ, यो राम्रो हुन्छ, सबै त्यो ठिकठाक ढङ्गले गयो भने आम लगानीकर्ता आश्वस्त भयो भने त्यहाँ चाहिँ बुल सुरु हुन्छ होइन। र अर्को कुरा
कन्फिडेन्स बिल्डअप हुनलाई तपाईँले सेन्टिमेन्ट भनिरहँदाखेरि सेन्टिमेन्ट तपाईँको ब्याकबोन बलियो भएन, तपाईँको सेन्टिमेन्ट र तपाईँको भावना बलियो हुन्छ, ब्याकबोन बलियो देखिँदैन अर्थतन्त्रका अरू पाटाहरू हेर्ने हो भने त्यो अर्थमा त यो अलिकति अस्वाभाविक हो कि भन्न खोजेँ।
हो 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 होइन, तपाईँले अब फेरि म तपाईँलाई अलिकति म क्लियर गर्छु। हामीले के बुझ्नुपर्छ भने 2 वर्ष अगाडि 12% 13% चाहिँ पुगेको एफडीको रेट आज कहाँ पुग्यो? 6%को हाराहारीमा चाहिँ 5% 6%मा फिक्स्ड डिपोजिटको रेट झरिसक्यो।
झरेको छ।
यो भनेको ऐतिहासिक होइन, 50% झरेन। बेस रेटहरू तपाईँको चाहिँ 10-11% चाहिँ 11%को हाराहारीमा भएको बेस रेटहरू अहिले तपाईँको 5-6%मा झरिसक्यो नि, आधा भरि घटिसक्यो नि। तपाईँको चाहिँ मैले अघि भने तपाईँको बाह्य अर्थतन्त्रको कुरा गर्नु छ भने तपाईँको डलर सञ्चित हेर्नुहोस्, चाहे तपाईँको चाहिँ सिडी रेसियो हेर्नुहोस्, ब्याङ्कमा भएको पैसाको कुरा हेर्नुहोस् होइन, तपाईँको स्टक इभन तपाईँको स्टकको प्राइसकै कुरा पनि हेर्नु छ भने तल्लो बिन्दुमा छ। सबै हिसाबले त तपाईँको त होइन। अहिले तपाईँले इन्डिकेटर तपाईँले के हेर्दै हुनुहुन्छ? 2300 हेर्दै हुनुहुन्छ। तर त्यो इन्डिकेटरमा 2300 हेर्दै गर्दा तपाईँले के पनि बुझ्नुपर्छ भने यसमा नयाँ स्टकहरूको धेरै लिस्टिङ भइसकेको छ, त्यसले पनि त मार्केटको चाहिँ इन्डेक्स बढाएको छ नि त, क्याप बढाएको छ। राइट सेयरहरू चाहिँ लिस्टेड भएको छन् होइन, बोनस सेयरहरू लिस्टेड भएको छन्। त्यो सबै तपाईँले हटाउनु भने अहिले पनि बजार चाहिँ 1700-1800को हाराहारीमा छ, 3200बाट झरेको बजार होइन। सो हामी 1700-1800 1600को भन्दा माथि बजार छैनौँ होइन। त्यस कारणले हामीले इन्डेक्स मात्रै हेर्ने होइन, त्यो हो नि।
हाम्रो एक्चुअल मार्केट चाहिँ त्यो हो।
हामीले त बिचमा त अरू कम्पनीहरू पनि त थपिया छ नि त। नयाँ कम्पनी तपाईँको बजार 3200बाट तल झर्दै गर्दा कति कम्पनीहरू लिस्टेड भयो भन्नु त? राइट सेयरहरू कम्पनीले कति चाहिँ राइट सेयरहरू थप्यो, राइट सेयर थप्यो, बोनस थप्यो होइन। त्यस कारणले गर्दा पनि इन्डेक्स एउटा चाहिँ देखिनु बेग्लै कुरा हो। र तपाईँले के बुझ्नुपर्छ भने बाह्य अर्थतन्त्र 2 वर्ष अगाडिको तपाईँको सबै इन्डिकेटरहरू हेर्नु न, कहाँनिर थियो आज कहाँनिर छ भने बाह्य ब्याकबोन स्ट्रङ हुँदा हुँदै पनि सिर्फ कन्फिडेन्ट, आम लगानीकर्तालाई एउटा कन्फिडेन्ट थिएन क्या, अब कन्फिडेन्ट चाहिँ हुने अवस्था देखिरहेको छ।
अब आम लगानीकर्तालाई सेयर मार्केटका लागि कन्फिडेन्ट त देखियो, यो बुलिस ट्रेन्ड देखिँदैछ, तपाईँहरूले यसलाई अझ अगाडि जान सक्छ भन्ने तपाईँहरूको एउटा आकलन त रहिरहेको छ।
हो
यद्यपि भोलि मार्केटले त्यसलाई कसरी वन गर्छ त्यो त हेर्न बाँकी रहेको छ।
हो
तर हामीले अर्कोतर्फ अर्थतन्त्रको जुन लगानी छ नि, अरू थोकमा लगानी हुने, उद्योग धन्दामा लगानी हुने आदि इत्यादिमा लगानी हुने विषय त फेरि पैसा त फेरि ब्याङ्कमा थुप्रिएको छ। त्यो अर्थमा त लगानीकर्ताको त्यतातिरको मनोबल फेरि खस्किएको छ।
हजुर
भनेपछि सेयर मार्केटको मनोबल मात्रै बढ्नु र उता ठोस लगानीकर्ता या दिगो लगानीको विषय चाहिँ कमजोर हुनुले भोलि मार्केटलाई अप्ठ्यारो त पार्नु होइन, एउटा सामान्य लगानीकर्ताहरू डुब्ने त होइनन् भन्ने डर पनि छ त्यतिकै।
हो होइन तपाईँले एउटा के कुरा बुझ्न जरुरी छ भने जहिले पनि होइन तपाईँको स्टक मार्केट चाहिँ सबैभन्दा पहिला एउटा चाहिँ सकारात्मक लयमा देखे पछाडि तपाईँको त्यसले के गर्छ भन्दा अन्य क्षेत्रलाई पनि त्यसले चाहिँ सकारात्मक प्रभाव पार्दै जान्छ। अन्य आन्तरिक तपाईँले जहिले पनि एउटा के बुझ्नुपर्छ भने स्टक मार्केटमा जब नेगेटिभिटी जान्छ त्यहाँनिर चाहिँ एउटा नकारात्मक माहौल बन्छ, बजार बेरिस्टेन्टमा जान्छ, त्यति बेला सर्वत्र तपाईँको चाहे विभिन्न सबै क्षेत्रमा चाहिँ नकारात्मक एउटा चाहिँ एक किसिमको वातावरण सिर्जना हुन्छ। अन्यतिरको व्यवसायमा पनि चाहिँ एक किसिमको भनौँ न नकारात्मक वातावरण बन्न जान्छ। त्यस कारणले गर्दाखेरि स्टक मार्केटले एउटा स्टार्ट गर्छ, यसले चाहिँ यहाँ जब सकारात्मक माहौल बन्छ, चाहे यसले घर जग्गाको क्षेत्रलाई होस्, चाहे तपाईँको चाहिँ अन्य चाहिँ व्यवसायतिर पनि होस्, सबैतिर यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्दै जान्छ। किनभने यहाँनिर मान्छेले चाहिँ एक किसिमको पैसा अर्न गर्न थालेपछि यसले चाहिँ तपाईँको अन्य क्षेत्र अन्य व्यवसायतिर पनि पैसाहरू लाने गर्छ क्या। त्यस कारणले गर्दाखेरि यो बेलामा तपाईँ हेर्नुहुन्छ भने धेरै आइपिओहरू आउने, धेरै व्यवसाय विस्तारका कुराहरू हुने, अन्य क्षेत्रमा पनि तपाईँको उत्पादन क्षेत्रमा पनि अलिकति मान्छेले लगानी बढाउने होइन, चाहे तपाईँ
अब सेयर मार्केटको विषय त मैले एउटा लेभलमा इन्भेस्ट गरेँ, तपाईँले मार्केटलाई बुझ्नु भएको छ, त्यतिखेर तपाईँले त्यो सेन्टिमेन्ट र त्यो मार्केटको स्ट्राटेजी बुझेर तपाईँले मार्केटबाट आफू बढी इन्कम गर्नुहुन्छ भनेपछि मेरो पैसा न तपाईँले फाइदाको रूपमा लिने हो।
हो
त्यसपछि चाहिँ जो सामान्य लगानीकर्ताहरू छन् त्यसमा ठुला लगानीकर्ताहरूले खेल्ने स्थिति हो कि भन्ने एउटा डर।
हजुर होइन, हामीले एउटा के बुझ्नुपर्छ भने स्टक मार्केटलाई चाहिँ मान्छेले स्पेकुलेसन जस्तो मात्रै चाहिँ हुन्छ नि, एउटाले चाहिँ 300मा किन्यो अनि 400मा किन्यो, फेरि 400मा किन्यो भने तपाईँको 450मा बेच्यो अनि त्यो चाहिँ बिचको मात्रै नाफा गर्छ भन्ने मान्छेको बुझाइ छ होइन, त्यो मात्रै।
फोरेनमा बेच्यो नै विगतमा त्यो देखिया छ। जुन कम्पनीको आर्थिक स्थिति कमजोर छ त्यो कम्पनीको भाउ पनि, सेयरको भाउ पनि आकस्मिक रूपले अस्वाभाविक रूपले वृद्धि गरेर केही लगानीकर्ताहरूले त्यसबाट फाइदा लिने र त्यसपछि फेरि त्यो चाहिँ आफ्नै ट्रेन्डमा आएर बस्ने गरेका छन्।
तर त्यो होइन यो होइन होइन करेक्सन हुँदैन।
योलाई करेक्सन कसरी गर्ने त? झुक्किने त त्यहाँ हो नि।
सुन्नु न, यो मैले तपाईँलाई के भन्दैछु भने बजारको सुन्दरता भनेकै हो, हेर्नुहोस् है। त्यस कारणले के हुन्छ भने हामीले के बुझ्नुपर्छ भने लगानी गर्दाखेरि, आम लगानी गर्दाखेरि तपाईँ सर्ट टर्म ट्रेडर हो कि पहिला होइन, छोटो छोटो समय क्या, तपाईँलाई चाहिँ त्यसले कति रिटर्न दिन्छ, त्यसले चाहिँ तपाईँको के गर्छ भन्दा पनि तपाईँले त्यसको चाहिँ भनौँ न अप्स एन्ड डाउनमा मात्रै खेल्ने खालको तपाईँ हो कि तपाईँ अलिकति मिड टर्म खालको, अलिकति 2-4 महिना 5-6 महिना लगानी गर्ने खालको हो कि तपाईँ चाहिँ 5-10 वर्ष होइन इन्भेस्ट गर्ने छोड्ने खालको, त्यो त पहिला आफूले आफूलाई आइडेन्टिफाई गर्नु पऱ्यो हो।
इन्भेस्ट गर्ने छोड्ने खालको।
पहिलो कुरा त तपाईँ यो मार्केटमा छिर्नुभन्दा अगाडि अध्ययन गर्नु पऱ्यो, किनभने सेकेन्डरी मार्केट भनेको जोखिमको क्षेत्र हो हो पहिलो नम्बरमा।
एक्ज्याक्टली।
दोस्रो कुरा चाहिँ त्यस पछाडि आफ्नो क्राइटेरिया चाहिँ छुट्याउनुपर्छ तपाईँ के हो भनेर। तपाईँ सर्ट टर्म हो भने सर्ट टर्ममा तपाईँले स्पेकुलेसन, त्यही भएर त तपाईँको एउटा चाहिँ भनौँ न एउटा मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, सरकारले बनाएको गौरवको आयोजना ठुलो एउटा चाहिँ अप्पर चाहिँ एउटा हाइड्रो पावर छ होइन। यदि त्यो सेकेन्डरी मार्केट हुँदैन थियो, लिस्टेड हुँदैन थियो भने त्यसले लगानी जुटाउन त्यसलाई गाह्रो पर्थ्यो, किनभने त्यसले चाहिँ 8 वर्ष 10 वर्ष पछाडि रिटर्न देला, 5-7 वर्ष पछाडि रिटर्न देला भनेर त एउटा नर्मल व्यवसायले त त्यसमा लगानी गर्दैन थियो नि त, ब्याजमा काटेको पैसा त लगानी गर्दैन थियो। तर स्टक मार्केट सेकेन्डरी मार्केटमा जुन तपाईँको एउटा स्पेकुलेसन हुन्छ, जुन एउटा चाहिँ एक किसिमको रिटर्न हुनसक्छ भनेर दोस्रो बजारमा आम लगानीकर्ताले सम्भावना देख्छन्, त्यसले गर्दा आम पब्लिकले त्यहाँ लगानी गरिदिन्छन्, त्यसले गर्दा त्यो त एउटा हाइड्रो पावर त बन्यो नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने तपाईँ लङ टर्म इन्भेस्टर हो भने तपाईँले रिटर्न बेस, जसको डिभिडेन्ड चाहिँ राम्रो छ, जसको चाहिँ इपिएस राम्रो छ, बुक भ्यालु राम्रो छ, जसले तपाईँलाई प्रत्येक वर्ष चाहिँ राम्रो डिभिडेन्ड दिन सक्छ, तपाईँलाई रिटर्न राम्रो दिन्छ होइन, त्यो कम्पनीमा तपाईँ जानुपर्ने हुन्छ होइन। अब तपाईँको मिड टर्म छ भने पनि तपाईँले फन्डामेन्टल स्ट्रङ कम्पनी, ग्रोथ एउटा चाहिँ राम्रो हुने कम्पनीहरूमै जानुपर्ने हुन्छ। तपाईँ सर्ट टर्म स्पेकुलेसन गर्नुहुन्छ, टेक्निकल्ली तपाईँ फलो गर्नुहुन्छ, तपाईँ स्मार्ट हुनुहुन्छ भने तपाईँले चाहिँ र्यालीलाई क्याच गर्ने हो होइन।
एक्ज्याक्टली। त्यो अप्स एन्ड डाउन्सलाई हेर्नु पऱ्यो।
घट्दा पनि अप्स एन्ड डाउनमा, किनभने ती स्मार्टहरूले के गर्छ भने घट्दा पनि क्विक एक्जिट हुन सक्छन्। र तपाईँले एकदम लङ टर्म इन्भेस्टर हो भने तपाईँ अझ सबैभन्दा बेस्ट अहिले चाहिँ बेरिस ट्रेन्डमा फन्डामेन्टल स्ट्रङ कम्पनीहरू, राम्रो कम्पनीहरूमा तपाईँ छिर्नुभयो भने लङ टर्ममा सबैभन्दा बढी तपाईँले कमाउनुहुन्छ होइन। तपाईँको चाहिँ नि सर्ट टर्म ट्रेडर हुन्छन्, उसले जहाँ छिर्न पनि भयो जहाँ निस्किन पनि उसलाई चाहिँ समस्या भएन। त्यस कारणले हामी के सोचिरहेको छौँ, सबैलाई एउटै भाँडामा हाल्ने होइन, एकै खालको लमसम बुझाइ गर्ने, त्यो खालको चाहिँ कुरा गर्नु भएन। त्यस कारणले गर्दा स्टक मार्केट भनेको अप्स एन्ड डाउन हुन्छ, स्पेकुलेसन हुन्छ होइन। स्टक मार्केटमा कुन चाहिँ प्राइस चाहिँ सस्तो, कुन चाहिँ बिन्दु चाहिँ धेरै महँगो भन्ने हुँदैन। जुनसुकै प्राइस, जुनसुकै स्टकको प्राइस जहाँ पनि पुग्न सक्छ, माथि पनि र तल पनि जहाँ पनि झर्न सक्छ।
जसरी सेयर मार्केट पछिल्लो समय बढिरहेको छ, कि यो अब बढेको बढै हो, मान्छेहरू त अब बढेको बढै हुन्छ, लगानी गरेको गरै गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट चाहिँ, एउटा कमन कन्सेप्ट, एउटा सामान्य मान्छेले सोच्यो भने छिमेकीले सेयर मार्केटबाट घर किन्यो, अब चाहिँ घर बेचेर फेरि सेयर मार्केटमा हाल्नुपर्छ अनि घर बनाउनुपर्छ भन्ने खालको पनि कतिपय सन्दर्भमा त्यो इल्युजन टाइपको भ्रम पनि छ सामान्य अर्थमा।
हजुर,
त्यो मैले एउटा उदाहरणको रूपमा व्यक्त गरेँ, त्यसको अमाउन्ट लेस होला या मोर होला त्यो बाँकी रह्यो।
हजुर,
अब यो चाहिँ करेक्सन कहिलेसम्म आउँछ, यो बढेको बढेको स्थितिमा के हो?
होइन यस्तो हुन्छ, स्टक मार्केट भनेको चाहिँ तपाईँको के हुन्छ भने जसरी हामी एक्सरे हेर्छ नि अप्सन होइन, तपाईँको यसको यो के हुन्छ भने एउटा चाहिँ बिन्दुसम्म होइन बढ्छ, बढिसके पछाडि फेरि घट्छ होइन। बुलमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै बढ्ने, थोरै घट्ने, फेरि धेरै बढ्ने, फेरि थोरै घट्ने, फेरि धेरै बढ्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब घट्दै घट्दैन, सेयर चाहिँ किन्नै पाइँदैन जस्तो गरेर चाहिँ तपाईँको जुनसुकै बिन्दुमा पनि गरेर ड्याङ्की ड्याङ बढ्न थालेपछि किन्न थाल्ने र घट्न थाल्ने बित्तिकै अलिकति करेक्सन आउने बित्तिकै, किन करेक्सन फेरि बुल मार्केटमा आएपछि धेरै तलसम्म घटाइ घटाइ गर्ने भन्ने हुँदैन। करेक्सनमा चाहिँ जति बेला एउटा बाइङ अपर्च्युनिटी हुन्छ ट्रेडरको लागि, इन्भेस्टरको लागि, त्यो बेला चाहिँ आत्तिएर फेरि बेचिहाल्ने अनि त्यो गर्छौँ।
एक्ज्याक्टली,
त्यस कारणले गर्दाखेरि अहिले बढिरहेको बजार पनि एउटा बिन्दुमा फेरि जतिसुकै राम्रो भए पनि, जति राम्रो, किनभने मान्छेले तल्लो बिन्दुमा किने हुन्छ, मान्छेलाई नाफा हुन्छ र सर्ट टर्म ट्रेडर जो सर्ट टर्म कारोबारीहरू छ 3-4 दिन 4-5 दिनमा चाहिँ किन्ने बेच्ने गर्ने, स्मार्ट पनि हो र सर्ट टर्म कारोबारी होइन, उहाँहरूले चाहिँ सानो प्रफिट बुक गर्नुहुन्छ।
करेक्सन आउँछ, जसलाई हामी स्मार्ट पनि भन्छौँ।
नाफा बुक गर्दाखेरि फेरि के हुन्छ, त्यति बेला सेल अलिकति सेलरहरू हाबी हुने गर्नुहुन्छ, त्यति बेला फेरि अलिकति बजारमा करेक्सन आउँछ होइन। त्यो बेलामा फेरि के हुन्छ, अलिकति आफूले बेचेको प्राइसभन्दा अलिकति तल आएपछि फेरि उहाँहरूले नै फेरि उहाँहरूले प्लस अरूले पनि फेरि खरिद बढाउनुहुन्छ फेरि, किनभने आफूले बेचेको भन्दा तल आएपछि फेरि किन्नुहुन्छ त्यही सेयर, अनि त्यो भएपछि फेरि त्यो प्राइस चाहिँ माथि जान्छ होइन।
ओके,
अनि फेरि तपाईँको एउटा रेन्जमा भएपछि फेरि नाफा हुन्छ, फेरि बेच्छ। यो भनेपछि यो अप्स एन्ड डाउन भइरहन्छ। त्यस कारणले यो अलिकति बजार 3-4 दिनदेखि बढेको छ, यो आज भोलि कुनै पनि बेला अलिकति करेक्सन आउन सक्छ होइन, एउटा केही सानो बिन्दु करेक्सन आउन सक्छ, फेरि करेक्सन आइसकेपछि आत्तिनु पर्दैन, फेरि एउटा अलिकति तलसम्म आउँछ, फेरि माथि गइहाल्छ बजार।
करेक्सन आउन सक्छ। भनेपछि तपाईँको यो विश्लेषण चाहिँ अब हामी 1700 1800 को बिन्दुमा झर्दैनौँ भन्ने हो कि के?
अब यस्तो हुन्छ, स्टक मार्केट भनेको चाहिँ यो कस्तो हुन्छ भने हामीले सोचे जस्तो मात्रै हुँदैन। कहिलेकाहीँ यो चाहिँ यो यसमा चाहिँ बाह्य कुरा भवितव्य भनेको फेरि यसमा भवितव्य भनेको राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, सरकार, सिङ्गो सरकार होइन, अनि चाहिँ तपाईँको नियामक निकायहरू होइन, यिनीहरूले चाहिँ गर्ने एक्टिभिटीहरू होइन, त्यसले चाहिँ तपाईँको बजारलाई प्रत्यक्ष रूपमा चाहिँ हिट गर्छ।
भवितव्य केही आएन भने आर्थिक हिसाबले। एक्ज्याक्टली।
त्यस कारणले गर्दाखेरि हामीले एउटा ओभरअल फन्डामेन्टल कुराहरू हेरौँला, टेक्निकल कुराहरू हेरौँला, बजारको अहिले चाहिँ आजको चाहिँ कुराहरूलाई हेरेर हामीले एउटा चाहिँ भविष्यवाणी गर्ने हो, तर भोलि के हुन्छ भनेर कसैले पनि भन्न सक्दैन। त्यस कारण 1800 अब कहिले पनि आउँदैन भन्ने कुरा होइन,
निकट भविष्य कुरा हुन्छ नि त फेरि,
तर अहिले एउटा चाहिँ बजारलाई हामीले पटक पटक अहिले पछिल्लो क्रममा ओर्स एकदमै अप्ठ्यारो अवस्थामा हेर्दा पनि बजारले 1800मा पटक पटक जतिसुकै अप्ठ्यारो स्थितिमा, अप्ठ्यारो भनेको सरकारको हिसाबले पनि, सेन्टिमेन्टको हिसाबले पनि, फन्डामेन्टल इन्डिकेटरको हिसाबले पनि, सबै हिसाबले पनि 1800 त मजबुत एउटा चाहिँ स्थिति देखिन्छ।
आर्थिक हिसाबले पनि।
त्यस कारण त्योभन्दा मुनि चाहिँ लगभग लगभग आउँदैन नै भन्ने देखिन्छ, लगभग लगभग मैले भने होइन होइन आउँदैन नै भन्ने देखिन्छ।
हाम्रो मिनिमम स्ट्यान्डर्ड नै 1800 को तल देखियो जस्तो देखियो
तर अहिलेको चाहिँ सेन्टिमेन्ट हेर्नु चाहिँ अहिलेको सबै कुराहरूलाई हेर्ने भने अब लगभग लगभग बजार चाहिँ 2200 भन्दा माथि माथि नै चाहिँ अस्तिसम्म 2200 1800 2200 1800 थियो भने अब 2200 भन्दा माथि माथि नै बजार चाहिँ खेल्छ र बिस्तारै चाहिँ धेरै बढ्ने थोरै घट्ने, धेरै बढ्ने थोरै घट्ने हुँदै जान्छ होला भन्ने नै लाग्छ।
रहिरहन्छ। अब एउटा लगानीकर्ता जो सामान्य लगानीबाट यो ठाउँमा पुगिरहेको छ भनेपछि सामान्य लगानीकर्ता जो सेयर मार्केटमा आउन चाहन्छ र आफ्नो दैनिकी चलाउन चाहन्छ, म भन्दैन कि घर गाडी किन्न चाहन्छ, दैनिकी चलाउन चाहन्छ, त्यो व्यक्तिलाई तपाईँ एकजना लगानीकर्ताले के सुझाव दिनुहुन्छ आजको दिनमा?
हो हो, मैले तपाईँलाई के भन्छु भने जस्तै अहिले हामीले अझ नयाँ इन्भेस्टरहरू जो हुनुहुन्छ जसले चाहिँ स्टक मार्केट बढ्दैछ होइन भन्ने सुनेर जो किन्न आउनुहुन्छ उहाँहरूले चाहिँ एउटा के बुझ्नु पर्यो भने बजारमा धेरै प्रचार प्रसार हुने होइन, यो किन त्यो किन भन्ने, अथवा चाहिँ तपाईँको अझ मिडियामै आएर अथवा चाहिँ कुनै सञ्जाल सामाजिक सञ्जालहरूमा चाहिँ प्रत्यक्ष रूपमा आएर यो स्टक किन चाहिँ भनेर प्रचार गर्ने होइन, अथवा यो गर्ने, अथवा यो यहाँ पुग्छ, यो यहाँ पुग्छ, अथवा यो यहाँ झर्छ भन्ने प्रवृत्तिबाट हामी चाहिँ अलिकति सचेत चाहिँ हुनुपर्छ होइन।
नामै तोकिदिने कम्पनीको जुन प्रवृत्ति छ।
त्यो जोसुकै पनि हुनसक्छ होइन। त्यस कारणले यो स्टक मार्केट भनेको समाजसेवा गर्ने ठाउँ होइन।
एक्ज्याक्टली।
समाजसेवा गर्ने ठाउँ कसैले पनि, इभन मैले पनि होइन, कसैले पनि होइन होइन। यहाँ कसैले पनि तपाईँलाई सस्तोमा किनाएर तपाईँको सेयर महँगोमा किन्न कोही पनि आएको हुँदैन। त्यस कारणले गर्दा मान्छेले तपाईँलाई चाहिँ यो किन यो किन यो किन भन्दै गर्दा भन्दा पनि तपाईँले त्यसलाई क्रस भेरिफाई गर्नुहोस् होइन। तपाईँको विश्वासिलो मान्छे, तपाईँलाई हेल्प गर्ने, तपाईँको सकारात्मक सोच्ने मान्छेले पनि भनेको हुनसक्छ कतिपय स्थितिमा। त्यो चिजलाई तपाईँले अन्य हिसाबले क्रस भेरिफाई गर्नुपर्छ।
एक्ज्याक्टली।
अन्य हिसाबले भनेको तपाईँको त्यसको प्राइस हेर्नुहोस्, फन्डामेन्टल रिजन हेर्नुहोस् होइन, त्यो माथि गएको चाहिँ त्यसका प्यारलल अन्य स्टकहरू चाहिँ त्यो कसरी चलिरहेछन् त्यो चिजहरू हेर्नुहोस् होइन, बजारको चाहिँ ट्रेन्डलाई हेर्नुहोस्, त्यो त्यही जुन स्टकको कुरा भइरहेछ त्यो स्टकको चाहिँ त्यो सेक्टरको कुराहरू पनि हेर्नुहोस् होइन, अरू पोलिसीका कुराहरू पनि, त्यो सेक्टरसँग चाहिँ तपाईँको सरकार र अन्य हिसाबको चाहिँ पोलिसीका कुराहरू पनि हेर्नुहोस्। ती चिजहरू सबै चिजहरूलाई हेरेर तपाईँले आफ्नो लगानीलाई चाहिँ एउटा निर्णय गर्छ।
सकियो भने
निर्णय गरिसके पछाडि जसले तपाईँलाई भनेको छ त्यसलाई गाली नगर्नुहोस् होइन।
ओके।
तपाईँले चाहिँ किन भनेको मान्छेले चाहिँ भनेको भरमा चाहिँ तपाईँले किन्ने, क्रस भेरिफाई नगर्ने, अनि त्यस पछाडि कमाइसके पछाडि तपाईँको चुप लाएर बस्ने, अनि घाटा लागेपछि फेरि त्यसलाई गाली गरेर पनि भने कहिलेकाहीँ लक्कीली कमाइ पनि होला होइन, लक्कीली बजारले साथ दिएर कहिलेकाहीँ कमाइ पनि होला, धेरै समय त गुमाउने चान्सेस हुन्छ होइन।
गाली गर्ने स्थिति रहँदैन। अब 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 एक्ज्याक्टली। अब यो तपाईँहरूले अपेक्षा गरेको मौद्रिक नीति के अपेक्षा गर्नुभएको छ, कस्तो खालको?
मैले अघि भने नि, मैले चाहिँ विष्णु पौडेललाई मात्रै आएर मात्रै मौद्रिक नीति राम्रो आउँछ भने होइन होइन। उहाँ आए पछाडि एउटा वातावरण चाहिँ बन्छ निश्चित रूपमा। अब गभर्नर साहबसँग एक किसिमको ट्युनिङ उहाँको राम्रो हुन्छ, उहाँहरूले नै पार्टीले नियुक्त गरे उहाँहरूसँग एउटा चाहिँ सकारात्मक एउटा चाहिँ ट्युनिङ मिल्ने मान्छे भन्ने कुरा यो सबैले चाहिँ एउटा अनुमान गरेकै कुरा हो होइन।
उहाँहरूकै पार्टी सरकारमा भयो ल्याएको गभर्नर हो, पोजिटिभ भाइब्स मिल्ने भयो।
त्यस कारणले त्यो एउटा छ। र अर्को कुरा चाहिँ के छ भने उहाँलाई प्रेसर के थियो भने अस्तिदेखि नै, योभन्दा अगाडिदेखि नै, योभन्दा अघिल्लो मौद्रिक नीति समीक्षादेखि, अहिले त मौद्रिक नीति आउँदैछ, समीक्षामै पनि उहाँलाई चाहिँ प्रेसर चाहिँ थियो। किन थियो भन्दाखेरि यो बाह्य प्रेसर होइन क्या, यो अर्थतन्त्रको सूचकको प्रेसर हो। राष्ट्र ब्याङ्कलाई तपाईँको ब्याङ्कको पैसा खिच्दा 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 उहाँलाई नै भारी भइसकिसक्यो होइन। अहिले आन्तरिक तपाईँको चाहिँ इन्टरनल इन्ट्रेस्ट रेट हेर्नुहुन्छ 3%को हाराहारीमा छ होइन। अनि तपाईँको चाहिँ ब्याङ्कको चाहिँ एफडीको रेट हेर्नुहुन्छ भने धेरै तल आइसक्यो। अहिले तपाईँको पैसा निरन्तर थुप्रेको थुप्रै छ, तर चाहिँ लोन चाहिँ पैसा गएको अवस्था छैन।
गएको छैन।
किन गएको छैन भन्दाखेरि त नजाने त धेरै रिजनहरू छन्। एउटा रिजन त के छ भन्दाखेरि ब्याङ्कहरूलाई चाहिँ लगानी चाहिँ गर्नको लागि पनि राष्ट्र ब्याङ्कका कतिपय पोलिसीहरूले चाहिँ धेरै लगानी गर्नलाई बाटो छेकेको छ। उहाँहरूलाई पनि लगानी गर्नलाई तपाईँ चाहे क्यापिटल एडिक्वेसी रेसियोका कुराहरू पनि धेरै चिजहरूले रोकेको छ होइन। त्यस कारणले ब्याङ्कहरूलाई पनि अलिकति त्यो पोलिसी खुकुलो अवस्था छ।
यो तपाईँले यसो भनिरहँदाखेरि त ब्याङ्कमा थुप्रिएको पैसा ल्याऊ र यता सेयर मार्केटमा आऊ भन्ने खालको आशयमा बुझियो भने के हुन्छ?
व्यवसायहरूलाई पनि आश्वस्त बनाउनु पर्नेछ, लगानीकर्तालाई पनि आश्वस्त बनाउनु पर्छ। होइन, त्यो मैले भनेकै छैन। मार्केटमा पैसा ल्याउनु पनि त्यत्रो धेरै पर्दैन क्या। स्टक मार्केटमा त अहिले पनि कहाँ पैसा छ त? तपाईँ कुरा गर्नुहुन्छ हिजो बुलमा तपाईँको गभर्नर साहबले तपाईँको त्यति बेला पनि जति बेला एकदम स्ट्रङ पोलिसीहरू लिएर आउनुभयो, विशेष गरेर स्टकै मार्केटमा सबै पैसा गएको छ जस्तो गरेर चाहिँ ब्याङ्कहरू नै धरा क्याप लाउनु भयो, पैसा कति गएको थियो?
जुन लोनको क्याप लगाउने काम गरियो।
2% पनि पैसा गएको थिएन क्या, 2% पनि पैसा गएको थिएन। घर जग्गामा कति पैसा गएको थियो होइन? त्यस कारण स्टक मार्केटमा अहिले पनि हेर्छ नि एनपिएल लगभग लगभग तपाईँको 0% भन्दा हुन्छ। स्टक मार्केटमा गरेको लगभग 0% भन्दा मैले भन्दैछु लगभग। अब यो मलाई मेरो नलेजमा आएअनुसार 0% हो। कहीँ आकल झुकल कसैको चाहिँ त्यस्तो पऱ्यो भने बेग्लै कुरा हो, नत्र भने लगभग लगभग 0% जस्तो चाहिँ तपाईँको एनपिएल छ स्टक मार्केटमा गरेको लगानी। किनभने मार्जिन कल गरिहाल्छ, अलिकति बजार घट्ने बित्तिकै ब्याङ्कले त मार्जिन कल गर्छ, फोर्सफुल सेल गरिहाल्छ होइन। त्यस कारणले गर्दा फेरि सबैभन्दा हाई लिक्विड छिटो क्यासमा कन्भर्ट गर्ने भनेको स्टक मार्केट हो।
एक्ज्याक्टली,
जग्गा तपाईँको अहिले लिलामी गर्नु भने जग्गा लिलामी हुँदैन।
भइरहेको छैन,
ब्याङ्कले तपाईँको ऋण दिएको जग्गा चाहिँ तत्कालै ऋण उठाउनु पऱ्यो भने त्यहाँ मुद्दा मामिला हुन्छ, झमेला हुन्छ, घरबेटीले छोड्दैन, त्यहाँ झन्डा गाड्छन्, के गर्छ त्यो तपाईँको पहिलो कुरा लिलामी नै हुँदैन। लिलामी भयो भने त तपाईँको उपभोग गर्न दिँदैन। स्टक मार्केटमा कहाँ समस्या छ र? त्यो पनि पैसा कहाँ 2% पनि गएको छैन। अहिले पनि हेर्छ भने 1 खर्ब पनि पैसा गएको छैन। ब्याङ्कसँग कति 60-63 खर्ब चाहिँ होइन, 64 खर्ब पैसा भएको 1 खर्ब पनि पैसा चाहिँ मार्केटमा लगभग छैन जस्तो लाग्छ मलाई।
पैसा छ स्टकमा छैन।
अलि अगाडिको डाटा अनुसार त 80 अर्ब 85 अर्ब मात्रै थियो पैसा। भनेपछि त्यति बेला पनि जति बेला बजार हाईमा थियो त्यति बेला पनि तपाईँको चाहिँ 1.5-2% भन्दा मार्केटमा पैसै गएको थिएन क्या। बेकारमा स्टक मार्केटमा चाहिँ तपाईँको चाहिँ पेलिएको मात्रै हो।
हस् हस्, मैले तपाईँलाई रोकेँ, हाम्रो कार्यक्रमको निर्धारित समय सकेको छ। तपाईँको समय र तपाईँको यो विश्लेषण र विचारको लागि तपाईँलाई धन्यवाद।
तपाईँ र एपी1 टेलिभिजन र एपी1 टेलिभिजन यति बेला हेरिरहनुभएका सम्पूर्ण आम लगानीकर्ता सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो अन्तर्वार्तालाई हेरेर फिडब्याक दिन पनि मैले अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
दर्शक उहाँ हुनुहुन्थ्यो सेयर लगानीकर्ता रोहन कार्की। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।